ह्यान्टा भाइरस भन्ने भाइरसको महामारीले एउटा क्रुजमा यस्तो हालत बनाइदिएको छ कि त्यो क्रुजलाई जमिनमा ल्यान्ड हुनै दिएको छैन। अर्जेन्टिनाबाट मार्च महिनामा निक्लिएको एमभी होन्डियस भन्ने क्रुज, जसले 23वटा देशका 149 मान्छेहरू बोकेका थिए, त्यो क्रुजमा अचानक मान्छेहरू धमाधम बिरामी हुन थालेका थिए र यतिसम्म बिरामी भएका थिए कि 3 जनाले त आफ्नो ज्यान नै गुमाउन पुगे। रिपोर्ट अनुसार यो ह्यान्टा भाइरस हो भन्ने कुरा पहिला कसैलाई पनि थाहा थिएन, तर जब एउटा ब्रिटिस मान्छे बिरामी भएपछि साउथ अफ्रिकामा इभ्याकुएट गरेको थियो, उनलाई टेस्ट गर्दा ह्यान्टा भाइरसको भेरिएन्ट पाइएको थियो। वर्ल्ड हेल्थ अर्गनाइजेसनको अनुसार अहिलेसम्म 7 जना कन्फर्म केसेस छन् भने 3 जनाको ज्यान गएको छ। अहिलेको लागि यो क्रुज केप भर्देको कोस्टमा छ भने केप भर्देले यो क्रुजलाई आफ्नो जमिनमा ल्यान्ड हुन ब्यान गरेको छ। अब ह्यान्टा भाइरस भनेको के हो भन्नुहुन्छ भन्दा यो एउटा इन्फेक्टेड मुसाको प्रजातिबाट सर्ने रोग हो। यदि कुनै व्यक्ति इन्फेक्टेड मुसाको दिसा, पिसाब, रियाल या मुसा आफैको कन्ट्याक्टमा आउँछ भने यो रोग सर्न सक्छ र रोग लागेको मान्छेलाई ज्वरो, टाउको दुखाइ, टायर्डनेस, मसल पेन र वर्स्ट केसमा ब्रिदिङ प्रब्लम देखिन सक्छ। अहिलेसम्मको रिपोर्ट अनुसार यो मान्छेदेखि मान्छेबाट सर्ने हल्ला फैलिएको भए पनि यो कन्फर्म चाहिँ भएको छैन। वर्ल्ड हेल्थ अर्गनाइजेसनको अनुसार बाहिरको समाजलाई चाहिँ यसको रिस्क छैन, तर केप भर्दे, साउथ अफ्रिका लगायत जुन देशको नजिक यो क्रुज हिँडेको थियो त्यहाँ चाहिँ हेल्थ अथोरिटिजहरू मिलेर यसको उपायहरू हेर्दैछन्।